Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका वरिष्ठ नेता वामदेव गौतमले रविन्द्र अधिकारीको निधनपछि खाली भएको निर्वाचन क्षेत्रमा आफू उम्मेद्वार नबन्ने स्पष्ट पारेका छन्। शुक्रबार रविन्द्र अधिकारीलाई श्रद्धाञ्जली दिन पोखरा पुगेका गौतमले रविन्द्रको क्षेत्रबाट चुनाव उठ्ने आशा राखेकोमा आरोप लगाई आफू विरुद्ध कुप्रचार गरिएको बताए। शनिबार प्रेस विज्ञप्ति जारी गरेर गौतमले भने, पार्टीले निर्णय गरे पनि म रविन्द्र अधिकारीको क्षेत्रबाट उम्मेद्वार बन्दिन। नेपाली राजनीतिक आकाशमा उज्जवल भविष्यसहित उदाएका प्रिय कमरेड रविन्द्र अधिकारीको असामयिक निधनबाट ठूलो धक्का महसुस गर्दै श्रद्धाञ्जली दिन पोखरा पुगेका घटनालाई आधार बनाएर मलाई दिवंगत रविन्द्रको निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने आशा राखेको आरोप लगाइएको छ। यो मेरो चरित्र हत्या गर्ने निष्कृष्ट र षड्यन्त्रपूर्वक विचार राखेर सुरु गरिएको कुप्रचार मात्र हो, उनले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले विज्ञप्तिमा भनेका छन्, मृत्यु शोकमा पाइला टेकेर व्यक्तिगत स्वार्थ पूरा गर्ने विचारलाई मैले कहिले मान्यता दिइनँ र जीवनभर दिने पनि छैन। मेरो इच्छा विपरीत पार्टीले निर्णय गरेछ भने पनि म कमरेड रविन्द्रको दुखद निधनबाट खाली भएको निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्ने छैन। मेरो सम्पूर्ण प्रयत्न रविन्द्रको परिवार सदस्यलाई नै उम्मेद्वार बनाउन लाग्नेछु, उनले भनेका छन्।